नमस्कार, कृति समाचारमा स्वागत छ। म शान्ता दाहाल। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। केपी ओली सरकारले संसद विघटन गरेको विरोधमा जनता समाजवादी पार्टी धनकुटाद्वारा प्रदर्शन। ओलीको कदम असंवैधानिक। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले प्रतिनिधि सभा विघटन विरुद्ध परेका सबै मुद्दालाई संवैधानिक इजलासमा शुक्रबारदेखि मुद्दाको सुनवाई। नेकपामा देखिएको गुटगत विभाजनको असर प्रदेश सरकारहरूमा पर्ने निश्चित प्राय। प्रदेश 1मा मुख्यमन्त्री फेरिने सम्भावना बलियो। भारतबाट हतियार ल्याउँदै गरेको अवस्थामा सुनसरीको कोशी गाउँपालिकाबाट दुई युवा पक्राउ। पक्राउ पर्नेमा कोशी गाउँपालिकाका मुक्तार मिया र सद्दाम मिया। धनकुटाको साँगुरीगढी गाउँपालिका 6 भेरेटार राजारानी सडक खण्डको काम्फेकमा एक वृद्ध मृत भेटिए। बरा क्षेत्रमा पनि डिस्कोले पुरेर किशोरको निधन। सुनसरी मोरङ सिँचाइ आयोजनाद्वारा नहर सफा गर्दा किनारमा बस्ने सुकुम्बासीहरूको बिजोग। फुस्रे बजारको ऐतिहासिकता झल्काउने मूर्तिहरू अनावरण। ऐतिहासिकता झल्काउने विभिन्न 5वटा मूर्ति। जापान नेपाल मैत्री परिषदद्वारा धनकुटाको महालक्ष्मी नगरपालिकाका 4 विद्यालयका 87 जना विद्यार्थीलाई शैक्षिक सामग्री प्रदान। कक्षा 1 देखि 10 सम्मका विद्यार्थीहरूलाई 1 वर्षसम्म लेख्न पुग्ने कापी प्रदान। र प्रदेश 1 का घाइते बास्केटबल खेलाडी प्रदीप गुरुङलाई मैत्रीपूर्ण च्यारिटी बास्केटबल खेल पश्चात 2 लाख रुपैयाँ सहयोग। अब समाचार विस्तारमा। केपी ओली सरकारले संसद विघटन गरेको विरोधमा जनता समाजवादी पार्टी धनकुटाले प्रदर्शन गरेको छ। ओली नेतृत्वको सरकारले गरेको कार्य असंवैधानिक रहेको जनाएको छ। पार्टी कार्यालयबाट सुरु भएको विरोध र्याली मदन चोकमा आएर कोर्ट सभामा परिणत भएको थियो। कोर्ट सभालाई सम्बोधन गर्ने अधिकांश नेताले ओलीको कदम असंवैधानिक रहेको बताउनुभयो। प्रदेश नम्बर 1 का प्रदेशसभा सदस्य आरसी तुम्बाले सरकारले संसद विघटन गरेर संघीय लोकतान्त्रिक गणतन्त्रको खिल्ली उडाएको बताउनुभयो। जसपाका केन्द्रीय सदस्य राजकुमार राईले ओलीको निरङ्कुश कदमको विरोध सबै पक्षबाट भएको र अदालतले यसको सही निर्णय दिने कुरामा लोकतान्त्रिकवादीहरू विश्वस्त हुनुपर्ने बताउनुभयो। साथै उहाँले निरङ्कुश तन्त्र संसारमै नटिकेकाले त्यो कहीँ पनि सफल नहुने बताउनुभयो। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले प्रतिनिधि सभा विघटन विरुद्ध परेका सबै मुद्दालाई संवैधानिक इजलासमा पठाउनु भएको छ। प्रतिनिधि सभा विघटन विरुद्ध परेका 12 रिटको बुधबार सुनवाई गर्दै प्रधान न्यायाधीश राणाको एकल इजलासले सबै मुद्दा संवैधानिक इजलासमा पठाउने निर्णय गरेको रिट निवेदक मध्येका एक अधिवक्ता लोकेन्द्र वलीले जानकारी दिनुभयो। उहाँका अनुसार प्रधान न्यायाधीश राणाले इजलासमा यी मुद्दाहरूमा संवैधानिक विषय जोडिएकाले संवैधानिक इजलासमा पठाउनु पर्ने बताउनु भएको थियो। संवैधानिक इजलासमा आगामी शुक्रबार मुद्दाको सुनवाई हुनेछ। संसद विघटन विरुद्ध संवैधानिक इजलासमा पनि एउटा रिट परेको छ। संवैधानिक विवादहरू नियमित र संवैधानिक इजलास दुवैमा दर्ता गर्न पाइने व्यवस्था छ। संवैधानिक इजलासमा प्रधान न्यायाधीश सहित 5 जना न्यायाधीश हुन्छन्। संवैधानिक इजलासका लागि सर्वोच्चले तयार गरेको रोस्टरमा भएका 10 मध्ये 4 जना न्यायाधीश प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले छान्नेछन्। सर्वोच्चका सहायक प्रवक्ता देवेन्द्र ढकालका अनुसार अहिले संवैधानिक इजलासका लागि तयार भएको रोस्टरमा न्यायाधीशहरू दीपक कार्की, मीरा खड्का, हरिकृष्ण कार्की, विश्वम्बर श्रेष्ठ, ईश्वरप्रसाद खतिवडा, आनन्द मोहन भट्टराई, अनिल सिन्हा, प्रकाश सिंह रावत र सपना प्रधान मल्ल छन्। नेकपामा देखिएको गुटगत विभाजनको असर प्रदेश सरकारहरूमा पर्ने निश्चित प्राय भएको छ। 7 प्रदेशमध्ये 6वटामा अहिले नेकपाको सरकार छ। तत्कालीन एमाले र माओवादी केन्द्रको भागबण्डाका आधारमा 6 मध्ये 4 प्रदेशमा तत्कालीन एमालेको नेतृत्वमा र 2 प्रदेशमा माओवादी नेतृत्वमा सरकार छ।
प्रदेश 2 मा भने मधेस केन्द्रित दलको सरकार छ। 6 मध्ये सुदूरपश्चिममा दाहाल नेपाल समूहको बहुमत देखिएको छ भने ओली पक्ष कमजोर छ। कर्णालीमा पनि दाहाल नेपाल पक्षको बहुमत छ। गण्डकीमा भने ओली पक्ष बलियो देखिएको छ, तर उसँगै सरकार बनाउने बहुमत भने छैन। लुम्बिनीमा पनि ओली पक्ष नै बलियो छ, तर बहुमत भने पुग्दैन। बागमतीमा दाहाल नेपाल पक्ष बलियो छ, तर उसँग पनि बहुमत भने छैन। प्रदेश 1 मा दाहाल नेपाल बहुमतमा छ, प्रदेश 2 मा भने नेकपा प्रतिपक्षमा छ, तर यहाँ ओली पक्ष कमजोर छ। प्रदेश 1 मा सरकार परिवर्तनको बलियो सम्भावना छ। प्रदेश 1 मा दाहाल नेपाल पक्षले एक्लै बहुमतको सरकार बनाउने सम्भावना छ। प्रदेशमा नेकपाका 67 सांसद छन्। 93 संसदीय प्रदेश सभामा 47 सांसद भए बहुमत पुग्छ। त्यसमध्ये दाहाल नेपाल समूहका 47 र ओली समूहमा 20 सांसद रहेको आकलन छ। हालको विभाजनका हिसाबले अब भीम आचार्य मुख्यमन्त्री बन्ने सम्भावना बलियो बनेको छ। पूर्व एमालेका 51 जना प्रदेश सांसदमध्ये ओली पक्षमा 20 जना मात्र रहेका छन्। पूर्व माओवादीका 16 जना दाहालकै पक्षमा लाग्ने अनुमान छ। प्रदेशमा तत्कालीन एमालेका 51, माओवादी केन्द्रका 16, काङ्ग्रेसका 21, जसपाका 3, राप्रपा 1 र संघीय लोकतान्त्रिक मञ्चको 1 सिट छ। भारतबाट हतियार ल्याउँदै गरेको अवस्थामा सुनसरीको कोशी गाउँपालिकाबाट 2 युवा पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय सुनसरीबाट खटिएको प्रहरी टोलीले कोशी गाउँपालिका 8 का 35 वर्षीय मुक्तार मिया र 27 वर्षीय सद्दाम मियालाई पक्राउ गरेको हो। भारतबाट केही युवाले हतियार ल्याएर बिक्री वितरण गर्दै गरेको सूचनाको आधारमा जाँच गर्ने क्रममा कोशी 8 भण्टाबारीबाट को 26 प 2390 र भारतीय नम्बर प्लेट BR 50 C 0244 नम्बरको मोटरसाइकलमा आउँदै गर्दा 2 थान कटुवा पिस्तोल बरामद गरेको हो। त्यस्तै पिस्तोलमा लाग्ने 5 राउन्ड गोल पनि बरामद गरिएको जिल्ला प्रहरी कार्यालय सुनसरीले जनाएको छ। उनीहरू विरुद्ध मुलुकी अपराध संहिता 2074 को हात हतियार खर खजाना सम्बन्धी कसुरमा कारवाही अगाडि बढाइएको छ। त्यस्तै कर्तव्य ज्यान मुद्दामा फरार रहेका कोशी गाउँपालिका 3 का उदयचन्द्र मुखिया र कृपा मुखियालाई प्रहरीले नियन्त्रणमा लिएको हो। बुधबार बिहानको राति कोशी 3 का 80 वर्षीय गंगाई दासलाई कुटपिट गरेको आरोपमा उनीहरूलाई पक्राउ गरिएको हो। अवैध कपडा ओसार पसार गरेको निहुमा झगडा हुँदा दासलाई कुटपिट गरेका थिए। कुटपिटबाट उनको घटनास्थलमै ज्यान गएको थियो। शवलाई पोस्टमार्टमको लागि धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा ल्याइएको छ। उनीहरूलाई जिल्ला अदालतबाट म्याद थप गरी कारवाही प्रक्रिया अगाडि बढाइएको छ। कृति समाचारमा अब विज्ञापन। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। धनकुटाको साँगुरीगढी गाउँपालिका 6 भेरेटार राजारानी सडक खण्डको काम्फेकमा एक पुरुष मृत भेटिएका छन्। पहिचान नखुलेको करिब 60 वर्षीय पुरुषको शव फेला परेको जिल्ला प्रहरी कार्यालय धनकुटाले जनाएको छ। उनी तराई मूलका जस्ता देखिएका छन्। हालसम्म शवको पहिचान हुन नसकेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। शव जिल्ला अस्पताल धनकुटामा राखिएको छ। त्यस्तै बराह क्षेत्र नगरपालिका 2 जब्दीमा माटोको ढिस्कोले पुरिएर ट्र्याक्टर मजदुरको ज्यान गएको छ। मजदुर आशिष सदाको ज्यान गएको प्रहरीले जनाएको छ। बुधबार साँझ सुनसरी मोरङ सिँचाइ योजनाको नहरमा माटो खन्ने क्रममा डिस्को लडेर पुरेपछि ज्यान गएको इलाका प्रहरी कार्यालय चक्रघटीका प्रहरी निरीक्षक पाण्डव राजवंशीले जानकारी दिनुभयो। को 2 त 6640 नम्बरको ट्र्याक्टरमा उनी कार्यरत रहेका थिए। ट्र्याक्टर चालक फरार छन् भने ट्र्याक्टर प्रहरीले नियन्त्रणमा लिएको छ। सुनसरी मोरङ सिँचाइ आयोजनाले नहर सफा गर्न थालेको छ। 2055 सालमा स्थापना भएको आयोजनाले हाल सुनसरीको इटहरी उपमहानगरपालिका, रामधुनी नगरपालिका र बराह क्षेत्र नगरपालिकामा सफाई गरिरहेको हो। नहर सफा गर्दा किनारमा बस्ने सुकुम्बासीहरूको घरबार गुमेको हो। झण्डै 6 वर्ष अगाडि 2072 सालमा पनि नहरले आफ्नो क्षेत्रभित्र पर्ने घर टहरा हटाएको थियो। नहरका जग्गामा वर्षौंदेखि बस्दै आउनुभएकी एकजनाले नहरले घर भत्काएपछि धेरै दिन कष्टकर रूपमा रात बिताएको जानकारी दिनुभयो।
यत्रो यत्रो बालबच्चा लिएर कति वर्ष त्यहीँ बसेँ, त्यहाँ भत्काइदियो, त्यहाँ सरेँ, त्यहाँ भत्काइदियो, त्यहाँ सरेँ। यो पहिले नै यो ऊ खोला बाढी यो आउँदाखेरि सबै आदिसहरू थालबटुवा सबै बगाउँदा त्यहाँ बसेँ र पनि त्यहाँ सरेको, त्यहाँबाट पनि यसरी उठेर।
यो के नहरको जग्गा रहेछ होइन? जस्तो नहरको जग्गा त।
नहरकै जग्गा भए पनि हामीहरू मान्छे त मान्छे हौँ नि त, अनि केही न केही हुन्छ नि त, गर्नु पर्दैन त। ठाउँ ठाउँमा कस्तो कस्तो गरिरहेछ, अनि केही गर्नु पर्दैन त। मान्छे त हामी पनि मान्छे हो नि त।
तपाईँहरूलाई अहिले यो भत्काउँदाखेरि सूचना केही दियो कि दिएन? डाइरेक्ट आएर भत्काइदियो कि?
सूचना दिएको एक हप्तापछि अनि यो भत्काइदिएको। आइयो खाली गरिदिनु, तपाईँहरूको अब कहाँ कहाँ छ जानु भने, अब हाम्रो कहीँ थिएन, कहाँ जानु र खोइ, कहीँ छ भने हेरौँ होइन, सबै बकाइदा हेरौँ, अदालतमा सबै ठाउँमा हेरौँ बुझौँ, केही छैन।
केही वर्ष अगाडि भत्किएको घर पुनः बनाउँदा फेरि भत्किएपछि यहाँका 56 परिवार विस्थापित भएका छन्। दैनिक ज्याला मजदुरी गरेर परिवार पाल्दै आएका यहाँका विस्थापितहरूलाई दैनिकी चलाउन मुस्किल परेको छ। अर्की विस्थापित सनिता देवीले अब बस्नको लागि आफूहरू नयाँ ठाउँको खोजीमा रहेको बताउनुभयो।
सुरुमा त घर थियो हामीहरूको पनि, यहीँ थियो, सानोदेखि यहीँ हुर्केको यो नहरको डाँडामा होइन। सबैजना सुरुमा बसेको नि हामीहरू यस्तै पाल दिएर बसेको थिए पहिला।
हजुर।
बसेको थियो। अब सबैजना घर बनाउन थाल्यो भने सबैजना अनि हामीहरू पनि घर बनायो।
सिँचाइको जग्गा भने तपाईँलाई थाहा थिएन?
चिचाको भनेको थियो, चिचाको छ थियो कि अब यस्तो भयो, अब भत्काउँदैन, चिचाइलाई बनाउनु दिएको छ भनेर अनि हामीहरू बस्यो, भत्काउँदैन भनेर अनि हामीहरू बसेको।
रामधुनी नगरपालिका वडा नम्बर 5 का वडाध्यक्ष डेगराज फुयालले आयोजना कार्यालयले वडालाई अधिग्रहण गरेर बसेका परिवारका सन्दर्भमा आवश्यक सहजीकरण गर्न पत्राचार गरेको जानकारी दिनुभयो।
र यो चाहिँ सुनसरी मोरङले हामीलाई चाहिँ आवश्यक सहयोग गरिदिनु भनेर वडामा चाहिँ पत्र पठायो र हामीले चाहिँ उहाँहरूलाई पत्र चाहिँ घर घरमा लगेर पुर्याउने काम गऱ्यौँ र त्यो मध्ये चाहिँ 56 घरमध्ये अधिकांश हटेको हिँडेको अवस्था छ। केही केही चाहिँ जबरजस्ती गरेर बस्नु भएको छ। अनि हामीलाई केही चाहिँ आउनु भएको थियो यहाँ, हामी बस्न पाउनुपर्छ, व्यवस्थापन गर्नुपर्छ भन्ने सन्दर्भमा। र हामीले के भन्यो, अहिले हामीले यो राष्ट्रिय समस्या हो, सिँचाइले हटाउने भनेको सिँचाइले नै हटाउने कुरा गरिसकेपछि हामीले तत्काल व्यवस्थापन गर्न सक्ने अवस्था चाहिँ जग्गै दिएर चाहिँ छैन। अब अन्य सन्दर्भमा हामी सपोर्ट गरौँला, तर अब त्यहाँ बस्न चाहिँ अब नेपाल सरकारले एउटा चाहिँ सिँचाइको डिलमा नबस्नु, अतिक्रमण नगर्नु र अनाधिकृत रूपमा बनाएका घर टहरा हटाउनु भनेर कार्यालयले कोअर्डिनेसन गर्नु भनेपछि हामीले समन्वय गर्नैपर्छ। तपाईँहरूले आफ्नो ठाउँबाट सहयोग गरिदिनुहोस् भनेर हामीले भन्यौँ र केही चाहिँ हट्नुभयो, केही चाहिँ अझै पनि जबरजस्ती गरेर बसिरहनु भएको छ।
पुस 10 गतेसम्म सुनसरी खण्डको सफाईको काम सक्ने आयोजनाले पत्र मार्फत जानकारी दिएको छ। फुस्रे बजारको ऐतिहासिकता झल्काउने मूर्तिहरू अनावरण गरिएको छ। ऐतिहासिकता झल्काउने विभिन्न 5वटा मूर्ति राखिएका छन्। प्रदेश 1 का सभामुख प्रदीप भण्डारीले अनावरण गर्नुभएको छ। त्यस्तै फुस्रे चोकमै निर्माण गरिएको सर्दु जलाधार क्षेत्रको मोडलको पनि उद्घाटन गरिएको छ। धरान नगरको गौरवको आयोजना अन्तर्गत 15 लाख लागतमा मूर्ति निर्माण गरिएको हो। त्यसक्रममा फुस्रेका 11 जना ज्येष्ठ नागरिकहरूलाई पनि सम्मान गरिएको थियो। उनीहरूलाई 13 नम्बर वडाका वडाध्यक्ष नेत्रप्रसाद काफ्लेले दोसल्ला उडाएर सम्मान गर्नुभएको थियो। प्रदेश 1 का सभामुख भण्डारीले राजमार्ग अन्यन्त्र गएपछि फुस्रे ओझेलमा परेको अवस्थामा ऐतिहासिक मूर्तिले त्यो साखलाई जीवित राख्न सहयोग गर्ने विश्वास व्यक्त गर्नुभयो। कार्यक्रममा धरान नगर प्रमुख तिलक राई, वडाध्यक्ष नेत्र काफ्ले, फुस्रे चोक सौन्दर्यीकरण निर्माण उपभोक्ता समितिका अध्यक्ष गौतम श्रेष्ठ लगायतको उपस्थिति रहेको थियो। जापान नेपाल मैत्री परिषदले धनकुटाको महालक्ष्मी नगरपालिकाका 4 विद्यालयलाई 87 जना विद्यार्थीलाई मंगलबार शैक्षिक र स्वास्थ्य सामग्री प्रदान गरेको छ। महालक्ष्मी नगरपालिका 9 स्थित राम माध्यमिक विद्यालय, सिंहदेवी माध्यमिक विद्यालय, मूर्ति महेश्वर माध्यमिक विद्यालय र महालक्ष्मी 8 स्थित रामबेनी आधारभूत विद्यालयका छात्रा छात्रालाई सामग्री प्रदान गरिएको हो।
राम माध्यमिक विद्यालयको 64औं वार्षिक उत्सवको अवसरमा चारवटा विद्यालयका 87 जना विद्यार्थीहरूलाई शैक्षिक सामग्रीहरू हस्तान्तरण गरिएको हो। कक्षा 1 देखि 10 सम्मका विद्यार्थीहरूलाई 1 वर्षसम्म लेख्न पुग्ने कापी, कलम, एक एकवटा सेनिटाइजर र एक एक प्याकेट मास्क प्रदान गरेको राम माविका प्रधानाध्यापक एनआर सिंह अधिकारीले जानकारी दिनुभयो। अब खेल खबर। प्रदेश 1 का घाइते बास्केटबल खेलाडी प्रदीप गुरुङलाई मैत्रीपूर्ण च्यारिटी बास्केटबल खेल पश्चात 2 लाख रुपैयाँ सहयोग गरिएको छ। प्रशिक्षणको क्रममा चोटग्रस्त बनेका गुरुङ इटहरी 19 वासी हुन्। मैत्रीपूर्ण च्यारिटी बास्केटबल प्रतियोगिता झापा र धरान बास्केटबल टिम बीच डिपो माविमा सम्पन्न भएको थियो। प्रतियोगितामा धरानले 75 अङ्क जोड्दा झापाले 29 अङ्कमा सीमित बनेको थियो। आयोजक धरान बास्केटबल संघ र सुनसरीले 1,27,590 रुपैयाँ सङ्कलन गरेका थिए। धरान सरोकार समाज काठमाडौँका अध्यक्ष प्रभु श्रेष्ठले 10,000 रुपैयाँ सहयोग गरेको प्रशिक्षक विकास चामलिङले बताउनुभयो। त्यस्तै धरान 18 का वडाध्यक्ष प्रवीण राईले 15,000, एन्फाका वरिष्ठ मानार्थ उपाध्यक्ष एवं प्रदेश 1 अध्यक्ष किशोर राईले 10,000, नेपाल बास्केटबल लिगबाट 10,000, झापा बास्केटबल सङ्घबाट 5,000 रुपैयाँ सहयोग गरिएको छ। त्यस्तै हिमालयन मेगा कलेजले 5,000, होप धरानले 27,410 रुपैयाँ सहयोग गरेका थिए। गुरुङको उपचारमा बीपी प्रतिष्ठानले सक्दो सहयोग गर्ने कार्यक्रमका प्रमुख अतिथि समेत रहनुभएका रजिस्ट्रार प्राध्यापक डाक्टर मोहनचन्द्र रेग्मीले बताउनुभयो। कृति समाचारको अन्त्यमा पुनः मुख्य मुख्य खबरहरू। केपी ओली सरकारले संसद विघटन गरेको विरोधमा जनता समाजवादी पार्टी धनकुटाद्वारा प्रदर्शन। ओलीको कदम असंवैधानिक। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले प्रतिनिधि सभा विघटन विरुद्ध परेका सबै मुद्दालाई संवैधानिक इजलासमा शुक्रबारदेखि मुद्दाको सुनवाई। नेकपामा देखिएको गुटगत विभाजनको असर प्रदेश सरकारहरूमा पर्ने निश्चित प्राय। प्रदेश 1 मा मुख्यमन्त्री फेरिने सम्भावना बलियो। भारतबाट हतियार ल्याउँदै गरेको अवस्थामा सुनसरीको कोशी गाउँपालिकाबाट 2 युवा पक्राउ। पक्राउ पर्नेमा कोशी गाउँपालिकाका मुक्तार मिया र सद्दाम मिया। धनकुटाको साँगुरीगढी गाउँपालिका 6 भेरेटार राजारानी सडक खण्डको काम्फेकमा एक वृद्ध मृत भेटिए। बरा क्षेत्रमा पनि डिस्कोले पुरेर किशोरको निधन। सुनसरी मोरङ सिँचाइ आयोजनाद्वारा नहर सफा गर्दा किनारमा बस्ने सुकुम्बासीहरूको बिजोग। फुस्रे बजारको ऐतिहासिकता झल्काउने मूर्तिहरू अनावरण। ऐतिहासिकता झल्काउने विभिन्न 5वटा मूर्ति। जापान नेपाल मैत्री परिषदद्वारा धनकुटाको महालक्ष्मी नगरपालिकाका 4 विद्यालयका 87 जना विद्यार्थीलाई शैक्षिक सामग्री प्रदान। कक्षा 1 देखि 10 सम्मका विद्यार्थीहरूलाई 1 वर्षसम्म लेख्न पुग्ने कापी प्रदान। र प्रदेश 1 का घाइते बास्केटबल खेलाडी प्रदीप गुरुङलाई मैत्रीपूर्ण च्यारिटी बास्केटबल खेल पश्चात 2 लाख रुपैयाँ सहयोग। हवस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।